53 वर्षको उमेरमा गीत रेकर्ड गर्ने मौका मिल्यो अमित राईलाई, जसको मिठास र मौलिक स्वर आजभोलि सामाजिक सञ्जालतिर भाइरल छ। वर्षौं प्रस्फुटन हुन नपाएको यही प्रतिभाको कथा तपाईलाई सुनाउँछौं। गोकर्ण गौतमले कान्तिपुरको लागि यो कथा लेख्नु भएको हो। 1.5 महिना अघि गीतकार गोपाल चन्द्र राईको फेसबुक वालमा एउटा गीत आयो, मायाले मूलबाटो भुलेछ। त्यो गीत मोबाइलले खिचेर जीवन राईले फेसबुकमा राखेका रहेछन्। गाउने चाहिँ अमित राई जन्तरे मामा। पाको उमेरका अमितको आवाजसँग गोपाल मोहित भएछन्। उत्तिखेर जीवनसँग टेलिफोन गरेर अमितसँग कुरा गरे। जीवनले सोधेछन्, तपाईँको स्वर मिठो रहेछ, आफ्नै आवाजमा गीत रेकर्ड गर्न मन छ? यो प्रश्न अमितको लागि अप्रत्याशित थियो सायद। त्यसैले एकछिन मौन भएछन् र भावुक हुँदै भएछन्, एउटा गीत रेकर्ड गराउन पाए त मर्दा पनि स्वर्गै जान्थ्यो होला। गायन प्रतिभा त्यति लोभ लाग्दो छ, तर पनि उहाँको गीत रेकर्ड भएको थिएन। त्यसैले चाहेर रेकर्ड नगरेको होला, गुनगुनाउन मात्र शौखिन हुनुहोला भन्ने लागेको थियो। अमितसँगको कुराकानी सम्झँदै गोपालले भने, तर उहाँको आवाज सुनेपछि कस्तो खल्लो लाग्यो, त्यसैले हामी जसरी पनि रेकर्ड गराउन लागि पर्यौं। गोपाल खोटाङमा बस्छन्, अमित मोरङको पथरीमा। रेकर्ड गराउन काठमाडौँ आउनुपर्ने, तर निषेधाज्ञा बाधक बनिदियो। लकडाउन खुल्ला कि भनेर कुरिरहे, तर लम्बिएको लम्बै भयो। त्यसपछि कुनै धैर्य रहेन, पास मिलाएर काठमाडौँ आए। 53 वर्षको उमेरमा गत शुक्रबार अमितको आवाजमा पहिलो गीत रेकर्ड भयो। फुलै फुलको सौगात तिमीलाई स्वीकारेर सिउरिदिउँ कि त्यो चुल्ठोमा, वर्षाइदिउँला मायाको बहार, सम्हालेर राखिदेऊ त्यो पोल्ठोमा।
फुलै फुलको सौगात तिमीलाई स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा, स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठो।
पहिले जसरी गोपाल मोहित भएका थिए, अहिले उसै गरी यो गीत सुन्नेहरू उनको स्वरसँग लट्ठ भइरहेका छन्। युट्युबमा बिना बुस्ट लाखौं दर्शकले हेरिरहेका छन्। फेसबुकका दर्जनौं पेजमा लाखौंले हेरिरहेका छन्। हिजो आजको भाषामा भन्दा गीत भाइरल भइरहेको छ। यसका रचनाकार गोपाल भन्छन्, हामीले कहीँ कतै यो गीतलाई बुस्ट गरेका छैनौं। च्यानलको सब्सक्राइबर पनि 16,000 जति मात्र थियो, तर दिनमा 1 लाखभन्दा बढीले हेरिरहनु भएको छ। यो गीतलाई तोरेम्पाले सङ्गीतबद्ध गर्नुभएको छ। त्यसो त भ्युज मात्र गायकीको उत्कृष्टताको मानक होइन। सबै भाइरल कन्टेन्ट स्तरीय हुँदैन पनि। बजारमा जस्तो बिकिरहेको छ त्यस्तै गाउने, डलर खर्चेर प्रायोजन गर्ने र त्यस्तै गीत हिट हुने नेपाली सङ्गीतको तितो र ताजा वास्तविकता हो। तर अमितको आवाज यो भिडभन्दा अलग र विशेष छ, मिठास र मौलिक लाग्छ। युट्युबका 100% कमेन्टमा उनको प्रशंसा गरिएको छ। धेरैले लेखेका छन्, कति मिठो स्वर, नारायण गोपालको झझल्को आयो। अमितलाई पनि यस्तै लाग्छ। मंगलबार फोनमा उनले भने, त्यो त सुन्नेले भन्ने कुरा हो, तर मैले जीवनमा नारायण गोपालको बाहेक अरू कसैको गीत सुनिन भन्दा हुन्छ। अहिले पनि उनी नारायण गोपालकै गीत सुन्छन्। अरू कलाकारको गीत अक्कल झुक्कल नसुनेका होइनन्, तर मन रम्दैन रे। अरू कलाकारको पनि नाम उनलाई याद रहेनछ। नारायण गोपालसँग अमित यति विघ्न फिदा हुनुको कारण छ, त्यसका लागि 2.5 दशक अगाडि पुग्नुपर्ने हुन्छ। अमितले बच्चैदेखि गाउन थालेको होइनन्। उनी 28 वर्षको थिए जब गाउन थाले। पुराना दिनहरू सम्झँदै भन्छन्, त्यसभन्दा अगाडि त हलो कोदाली घाँस दाउरा भन्दा अरू केही थाहा थिएन। अमित 24 सालमा पाँचथरको मेमेङमा जन्मिए। परिवार आर्थिक रूपमा असाध्यै विपन्न थियो। उनी जन्मिएकै साल पेल्टीमारी बसाइ सरे। 36 सालमा मोरङको पथरी आए। पथरीमा जङ्गल फाँडेर बस्न थाल्यौं। आफूले चाहे जति फाँड्न पाइन्थ्यो, तोकेको ठाउँभन्दा बाहिर जान मिल्दैनथ्यो। अमितले विगत सम्झिए। नजिकैको बजार भनेको दमक थियो, त्यो पनि निकै सानो। उनले 4 कक्षासम्म माथि पढ्न पाएनन्। पथरी आएर पनि खाना लाउनको दुःख हटेन। रोजै ज्यालादारी गर्नुपर्थ्यो, तर शास्तिले लपेटिएको दिनचर्या बीच एक दिन एउटा खुसी उनको घरमा आइपुग्यो। त्यो थियो रेडियो। त्यसपछि जति बेला पनि रेडियो उनको साथमा हुन थाल्यो। गीत सुन्न भनेपछि हुरुक्क दिनभर नारायण गोपालको गीत पर्खिएर बस्थे। बारीतिर काम गर्दै गर्दा गीत आयो भने डोको नाम्लो फालेर रेडियो छेउ पुगिहाल्थे। उनले उत्साहित हुँदै सुनाए। उहाँको गीत सुनेपछि ज्यान दुख्या पनि बिर्सन्थे। अरूको गीत सुनेको खासै याद छैन। नारायण गोपालका गीत सुन्दैनथे मात्र, दुरुस्तै गाउँथे पनि। उनको गीत सुन्ने साथीभाइ भन्थे, ठ्याक्कै नारायण गोपाल जस्तो गाइस। कस्तो गाए? उनलाई अड्कल हुँदैन थियो, सिर्फ मनदेखि गाउँथे। खासमा मेरो गुरु नै नारायण गोपाल र त्यही सन्तोष रेडियो हो। उनी मुस्कुराए। गाउँतिर पूजाआजा र बिहे हुँदा साथीभाइ गाउन हौसाउँथे, तानेर लैजान्थे, तर उनलाई धक लाग्थ्यो। साथीहरूले मरिगए उम्कन नदिने, अरूको अगाडि नगाई सुखी भएन। मादल बजाएर रातभर गाइन्थ्यो। सुरताल थाहा नै थिएन, तर गाएपछि मन आनन्द हुन्थ्यो, उनले रोमाञ्चित हुँदै भने। तर तिनताका उनलाई गीत रेकर्ड गराउनुपर्छ भन्ने ज्ञानै थिएन। गाँस बाँसको सकस कहिल्यै अन्त्य भएन। अलि पछि पैसा भए आफै गीत निकाल्न सकिन्छ भन्ने थाहा त पाए, तर उही दामको खडेरी। मेलापात जाँदा होस् वा एक्लै हुँदा गुनगुनाउन भने कहिले छोडेनन्। कुनै दिन गीत गाउने अवसर पाउँछु, धेरै मान्छेले मेरो स्वर सुन्छन् भन्ने आश चाहिँ थियो। त्यसैले घरमै भए पनि कहिले गाउन छोडिन। उनले सङ्गीतप्रतिको आफ्नो प्रेम पोखे। अमितको आश त पुरा भयो, तर वर्षौं कोर्नु पर्यो। गजबको संयोग के भने गीत रेकर्ड गर्ने सिलसिलामै देशको राजधानी काठमाडौँ पहिलोपल्ट आउने अवसर जुर्यो। उनकै शब्दमा यस अगाडि उनले कहिले घर छाडेका थिएनन्। त्यसैले काठमाडौँ आएपछि सुरुमा निसासिए जस्तो लागेछ, परिवारको याद आएछ, उहाँलाई परदेश पुगेको जस्तो भएछ। त्यसैले काठमाडौँबाट परिवारसँग फोनमा कुरा गर्दा रुनुभयो। अमितसँगै काठमाडौँ आएर फर्किएका गोपालले खोटाङबाट फोनमा सुनाए। रेकर्ड गराउन स्टुडियोमा 5 घण्टा समय लिएको थियो, तर उनलाई 1 घण्टा पनि लागेनछ, जबकि उनी पहिलो पटक स्टुडियो छिरेका थिए। मैले हृदयबाट गाएँ, 2 राउन्डमै पास भयो। उनले उत्साहित हुँदै भने, साथीहरूले म स्टुडियोभित्र डराउला, अप्ठ्यारो मान्ला भन्ठान्नु भएको रहेछ, तर त्यस्तो केही भएन। मेरो त सपना पुरा हुँदै थियो। गोपाल पनि व्यावसायिक कलाकारले चाहिँ अमितले गीत रेकर्ड गराएको बताउँछन्। डिजिटल जमाना नआएको जस्तै सर र गाइदिनु भयो। सङ्गीतकारले भनेको कुरा टपक्क टिप्नुभयो, गोपालले सुनाए। मोरङ हुँदै उनलाई गिटारमा कम्पोज गरिएको गीत मोबाइलमा रेकर्ड गरेर पठाइएको थियो। त्यही सुनेर उनले स्टुडियोमा आफूलाई खुलाएका हुन्। गीत रेकर्डपछि अर्को 1 घण्टामा भिडियो खिचिएको थियो। गीत सार्वजनिक भएपछि पैतृक घरमै फर्किए अमित। थोरै बारी छ, त्यसकै खनजोतमा लागेका छन्। कहिलेकाहीँ अर्मपर्म गर्छन्। 3 छोराहरू इट्टा र बालुवा बोक्ने ज्यामी काम गर्छन्। पत्नी घरमै, खेत छैन, सबै कुरा किनेरै खानुपर्छ। परिवार चलाउन मुस्किल छ उनलाई। 2 दिन काम गरेन भने हातमुख जोड्न धौधौ हुन्छ। यो नियति त उनले आजीवन झेल्दै आएका छन्, भोलि पनि झेलिरहलान्। तर अब गीत गाइरहने चाह रहेछ। एलिना चौहानसँग अर्को गीत रेकर्ड हुँदैछ। सङ्गीतकारले सिकाए भने मजाले गाउन सक्छु जस्तो लाग्छ, तर सङ्गीत सिक्न पनि मन छ, उनले फोनबाट सुनाए। काठमाडौँमा मिठो मसिनो खान पाइयो, साथीभाइले खुब माया गर्नुभयो। अब काठमाडौँ जान पाइरहियोस्, अब जाँदा अत्यास पनि लाग्दैन होला। यो थियो ओझेलमा परेको एउटा स्वर अमित राई जन्तरे मामाको। यो सामग्री पनि कस्तो लाग्यो? गोकर्ण गौतमले कान्तिपुरको लागि लेख्नु भएको यो सामग्री सुनिसकेपछि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।